लोकतन्त्रका केही पक्षहरू हुन्छन् जो निरन्तर रहन्छन्, लोकतन्त्रका केही पक्षहरू हुन्छन् जो वास्तवमा परिमार्जित हुन्छन्। त्यसैले हामी हाम्रो संसद स्थापना हुँदा पहिलो संसदको बैठक या त्यो संविधानमा भन्दा पहिला नै आगे उपरान्त नेपाली प्रजाले आफैले बनाउने गणतन्त्रात्मक शासन विधान अनुसार शासन गर्ने नै हुँदा तत्कालका निम्ति अन्तरिम शासन विधान जारी गरिबक्सेका छौँ। राजा त्रिभुवनले यो अन्तरिम शासन विधान जारी गर्दै भनेका थिए। त राजाहरू इमान्दार हुन्छन् भन्ने भ्रम कहीँ कतै छ भने धेरै सोचेर भन्न म निवेदन गर्न चाहन्छु। कसैको आस्थाप्रति उहाँहरूको निजी कुरा हो, तर सबै राजाहरू इमान्दार छन् भन्ने कुरा हुँदैन। गणतन्त्र संविधान सभाबाटै गराउँछु भन्ने राजा त्रिभुवन पनि इमान्दार हुन सकेनन्। र मैले आज यहाँ भन्नै पर्छ, मसँग त्यो तथ्य र प्रमाण छ। मेरै प्रदेशका एकजना दूतलाई राजा महेन्द्रले भूमिगत बाटो, तिब्बतको बाटो हुँदै माओसेतुङसम्म पठाएर म त्रिभुवनको हत्या गर्छु, मलाई चाहिँ सपोर्ट गर्नु पर्यो भनेको चिठी मसँग छ। स्वयं युवराजले राजालाई म मार्छु भनेको चिठीका दस्तावेजहरू छन्। त्यसैले राजतन्त्र यतिसम्म पनि निर्मम हुन्छ। कहिलेकाहीँ भन्ने गर्छौँ, म राजतन्त्रको पक्ष या विपक्षमा यहाँ उपयोग होइन, तर राजतन्त्रको तुलनामा, निरङ्कुश राजतन्त्रको तुलनामा संवैधानिक राजतन्त्र अलि सापेक्षतामा ठिक हुन्छ भनेका हौँ। हामीले त्यसले पनि गर्न नसकेपछि गणतन्त्रको व्यवस्था हामीले मिलेर गऱ्यौँ। सात दल र तत्कालीन युद्धरत माओवादी पक्ष मिलेर हामीले अन्तरिम शासन विधान 63 बनाइसकेपछि अहिले हामी गणतन्त्रमा छौँ र गणतन्त्रात्मक शासन व्यवस्थामा पनि संसदीय मोडालिटी नै हामीले अपनाएका छौँ। त्यसकारण हामी गौरवका साथ भन्छौँ, विकासको क्रम मात्राबाट गुणमा परिणत हुँदै यो गुणात्मक रूपमै भिन्न प्रकारको संसदमा आज हामी छौँ। यसमा धेरै शहीदहरूले शहादत वरण गरे। युद्ध, सशस्त्र सङ्घर्ष, जनआन्दोलन लगायतका मैदानहरूमा आफूलाई कुनै पनि स्वार्थ नराखिकन शहादत वरण गर्ने, लामो समयसँग फाँसीमा झुन्डिन तयार हुने, व्यवस्था बदल्न शहीद धर्मभक्त गङ्गालाल सुग्रा जस्ता आदरणीय अमर शहीदहरूले शहादत वरण गर्दै लोकतन्त्र आधुनिकतामा परिणत गर्दै आएको व्यवस्था पछिल्लो अवधिमा 62-63सम्म आइपुग्दा धेरै हजारौँको सङ्ख्यामा नेपालका वीर वीराङ्गनाहरूले शहादत वरण गरे। यसकारण यसरी आएको रगतको मसीले लेखिएको नेपालको संविधान 2072 मजाक होइन। यो संविधानमा अराजकताका लागि ठाउँ छैन, तर अराजकता बढिरहेको छ। मान्य सभामुख महोदय, म ब्याङ्कको ऋण तिर्दिनँ भन्न पनि पाइएको छ, म धर्म परिवर्तन गर्छु भन्नु पनि पाइएको छ, अनि गर्न त पाइँदैन संविधानमा भन्ने कुरा पनि उल्लेख भएकै छ मान्य सभामुख महोदय। त्यसैले म धर्म के हो, जात के हो, धर्म र जात व्यक्तिका आफ्ना इच्छाले मात्रै पनि हुँदैन। धर्म स्वयं धर्म र जातलाई राजनीतिमा होम्ने काम गर्नु हुँदैन। बडा संवेदनशील कुरा हुन् मान्य सभामुख महोदय। तर यो आफ्ना केही व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि व्यवस्था र संविधानमाथि बारम्बार प्रहार हुने काम किमार्थ स्वीकार्य हुन सक्दैन मान्य सभामुख महोदय। त्यसकारण व्यवस्थाको पक्षमा नेकपा एमाले दृढतापूर्वक उभिन चाहन्छ, लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिन चाहन्छ, सङ्घीयताको पक्षमा दृढतापूर्वक उभिन चाहन्छ, समावेशिताको पक्षमा दृढतापूर्वक उभिन चाहन्छ, समानुपातिकताको पक्षमा दृढतापूर्वक उभिन चाहन्छ। तर पनि मान्य सभामुख महोदय, अहिले व्यवस्थाका केही कुराहरूमा पुनरावलोकन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। किनभने यो संविधान तीन पटक, दुई पटक त केपी ओली प्रधानमन्त्री हुँदै यो संविधान संशोधन भएको मान्य सभामुख महोदय। कुनै पनि संविधान ढुङ्गाका अक्षर होइनन् त्यहाँले कुनिएका, संविधान गतिशील हुनुपर्दछ, समसामयिक विषयहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। तर कुनै पनि संविधान पश्चगामी हुँदैन, अग्रगामी हुन्छ, अगाडि बढ्छ। यस्तो अवस्थामा हामीले गौरवका साथ संसद दिवस मनाउने कुरालाई गौरवका साथ अनुभूति गर्नुपर्छ भन्ने कुरामा म निवेदन गर्न चाहन्छु। तर हामी संसद दिवस मनाइरहँदा मान्य सभा महोदय, आजै यहाँ उठ्यो मान्य सदस्यहरू, हामी यसरी सरकार जवाफदेही हुँदैन भने, सरकारले संसदमा उठेका कुराहरूलाई सम्बोधन गर्दैन भने निष्प्राण सरकार संसदले परिकल्पना गरेको होइन। मान्य सभा महोदय, आज बाढी पहिरोले मानिसहरूको जीवन गइरहेको छ। कास्की, बागलुङ, पर्वत, लमजुङ, स्याङ्जा लगायतका जिल्लाका विभिन्न ठाउँमा बाढी पहिरो डुबानका कारण ठुलो जनधनको क्षति भएको छ मान्य सभा महोदय। साथै सडकका खण्डहरू अवरुद्ध हुँदा आवागमनमा समस्या सिर्जना भएको छ। सडकमा भ्वाङ परेको छ, घर गोठ चौपायाको क्षति भएको छ। सम्पूर्ण मृतकहरूप्रति गहिरो हृदयको गहिराइदेखि नै शिर निहुराएर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सरकारको तर्फबाट राहत उद्धारका कामहरू धीमा गतिमा भइरहेका छन्। त्यति मात्रै होइन, प्रदेश सरकार अब पुनर्स्थापनाको बेला भइसक्यो, सरकारको उपस्थिति देखिँदैन। लमजुङका मान्यहरूले आवाज उठाइरहनु भएको छ, मैले सुनिरहेको छु। सरकार आज कोला सोथरमा त्यहाँका मृतकका परिवारको घाउमा मलम लगाउन जाँदैन भने यो सरकारले संसद दिवसका दिन त कम्तीमा अनुभूत गरोस् र आजै सरकार ती ती ठाउँमा जाने अठोट गरोस् र सरकारको उपस्थिति देखाओस्। म यो माग गर्न चाहन्छु मान्य सभा महोदय। र सरकारले संसदका सांसदहरूले संसदमा आवाज उठाउँदा सरकार जवाफविहीन भएर बस्न पाइन्छ र मान्य सभा महोदय, आज तपाईँले स्वयं रुलिङ गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने हो र त्यसकारण सरकारले आफ्नो दायित्व पुरा नगरिकन दिन काट्ने काम नगरोस् र यस्तो प्रदेश सभाको यो सक्रियता र गतिशीलतालाई निस्तेज नपारोस् भन्न पनि म चाहन्छु मान्य सभा महोदय। वार्ड नम्बर 27 का अनमोल सुनुवार कास्कीकै, मादी 5 का आयुष्मा राणाबाट, लमजुङ कोला सोथरका एउटै घरका 4 जना मृतकहरू रुद्रमान गुरुङ, पञ्चकुमारी गुरुङ, दुई छोरी इच्छा गुरुङ, नम्रता गुरुङ, दोर्दी गाउँपालिकाका विकल सुनार, स्याङ्जाका दुर्गा जिटी लगायत अहिले भर्खरै मान्यहरूले यहाँ उठाउनुभयो प्रेम विक, बागलुङका बसन्ती विक लगायतका यी मृतकहरूका प्रति हामीले आफ्नै मान्य सदस्यहरू त्यहाँ पुग्न पाउनु पर्दछ। ती मान्य सदस्यहरूको उपस्थितिमा गण्डकी प्रदेश सरकारले आफूले विपदका बेला गर्ने राहतको त्यहाँ सांसदहरूको उपस्थितिमा सिडिओ कार्यालय जहाँ छ कोअर्डिनेसन गरेर त्यसको व्यवस्थापन तुरन्त गरोस् भन्ने पनि म आज यो माग राख्न चाहन्छु मान्य सभा महोदय। र मैले सुने, आफैले देखेँ, एकजना सुकुम्बासी जीवनभरिको लगानी गरेर कमेरीमा वार्ड नम्बर 21 पोखरामा जुन घर बनाउनु भएको छ, म भन्न चाहन्छु सरकारले तुरन्त व्यवस्था गरोस्। त्यो घर आज ढल्दैछ, त्यहाँ भ्वाङ पर्दैछ, उसको जीवन समाप्त हुँदैछ मान्य सभामुख महोदय। त्यो घरमा गिटी बालुवा र बोल्डर झिकेर टाल्न पाइँदैन पुवाल भने सरकार छ कि छैन? त्यस कारणले सरकारले, गण्डकी प्रदेश सरकारले त्यसको व्यवस्था गरोस्। यो कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु र त्यस्ता व्यवस्थापन गर्ने र क्विक रेस्पोन्स गर्ने काम गरिँदैन भने यो अत्यन्तै जवाफदेही नभएको, जवाफदेहीहीन अवस्था हुन्छ। त्यो प्रदेश सभालाई सुहाउँदैन मान्य सभा महोदय।